मिडियाकै अगाडि धरधरी रोइन् पल शाहकी नयाँ नायिका दिपिका प्रसाईं, यस्तो छ कारण।
ओहो, रुनु भयो यार, आँसु नै आयो बिचरा यार।
आज किस डे हो दिवाकरजी?
सम्झन मलाई भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई।
पुरै रुनु भयो।
तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। तपाईँसँग केही नहुँदा पनि तपाईँ जीवनमा सबैभन्दा सुखी र खुसी र सुखी हुनुहुन्छ। मैले फिल गरेको कुरा यो मेरो जीवनमा दुईवटा पात्र, मेरो फ्यामिली, मेरो ड्याडी मम जुनले मलाई कल्चर दिनुभयो र मैले जुन मेरो वाइफ पाएँ, उनले मलाई गरेको सबैभन्दा ठुलो गिफ्ट हो यो। Thank you so much my wife. मेरो लागि तिमीले
आज किस डे हो दिवाकरजी?
सम्झन मलाई भन्दाखेरि एकदम गाह्रो हुन्छ मलाई।
पुरै रुनु भयो।
तपाईँको जीवनमा एउटा राम्रो जीवनसाथी पाउनुभयो नि, त्योभन्दा ठुलो एचिभमेन्ट चाहिँ जिन्दगीमा केही पनि नहुँदो रहेछ। आफ्नो हस्बेन्डको इच्छा, उसको प्यासनको लागि उनले आफ्नो not career, आफ्नो जीवन दाउमा लगाएकी थिइन्। म सम्झिन्छु फेरि पनि, पोखरा म सुटिङमा जाँदै थिएँ, त्यसको गएको अघिल्लो रात हामीलाई थाहा भयो कि मेरो बेबी, हामी त्यो स्टेजमा छौँ। मैले पछि आफूलाई एकदम गिल्ट फिल गर्छु हरेक टाइम, मान्दैन। सुनिरहेको छ, पाउको स्टोरी अहिलेदेखि नै सुनिरहेको छ, त्यही भएर। उसले डक्टरले मलाई भन्यो कि 3 मन्थ्स टफ टाइम, किन उसको पिसिओडी भएर हामी ट्रिटमेन्टमा थियौँ। उसले बेडबाट निस्किन मिल्दैन अहिले। तर मैले उसलाई बाहिर आएर एउटा शब्द भने, मलाई कोस छ जब मेरो छोरालाई हेर्छु, बुढी या त हामी जोमसोम सुट गर्न जानुपर्छ या त म फेवातालमा हाम फाल्नुपर्छ भने मैले। खोइ म कति पागल भएँ फिल्मको लागि। अहिले सम्झिन्छु, सायद अब त्यो एउटा सिरिजै छ, सायद यो फिल्ममा जति पीडा छ, सिनेमा बनाउँदाको पीडा नेक्स्ट लेभल छ, तर पनि त्यो पीडाको बावजुद पनि उसले मलाई कहिले पनि मलाई दोषी देखाएन। एभ्री टाइम मलाई सपोर्ट गर्यो। यस्तो जर्नी थियो जुन जर्नीमा राजी पलजी हामी सँगै छौँ। माथि गइरहँदाखेरि त मेरो त पागलपन थियो, भोक थियो, उसको त्यत्रो धेरै थिएन सिनेमाप्रति। तर गइरहँदाखेरिसम्म थाहा थिएन, जब झर्दै गर्दाखेरि मैले प्रत्येकचोटि भगवान्लाई पुकार्थेँ, भगवान् मैले जिन्दगीमा एउटा ठुलो मिस्टेक गरेँ भने यो मिस्टेक गरेँ, एटलिस्ट मलाई जोमसोमसम्म पुऱ्याइदेऊ, किनभने त्यहाँ न हेलिकप्टर जाने सम्भावना थियो, न 3 मन्थ्सको बेबी बोकेर ऊ घोडा चढेर गइरहेको थियो, घोडा चढेर आइरहेको थियो, सबको आँखामा आँसु थियो। म जीवनमा सायद त्यो भगवान्ले आज सबै कुरो राम्रो ब्लेस्ड गरेको हुनाले मेरो हातमा बेबी छ, सायद मसँग केही पनि नहुन सक्थ्यो। त्यो सिचुएसन थियो फिल्मको। त्यो सिचुएसनमा फिल्म बनाएर पनि आज हेर्दाखेरि मेबी मैले थोरै हरेस खाएको थिएँ भने सिनेमा बन्दैन थियो, मसँग जोडिएका सबैको करियर अलिकति अप्ठ्यारो पर्थ्यो होला। तर मलाई अगाडि पछाडिबाट सबैले सपोर्ट, इभन पल, समी, मेरो करिश्मा, सबैले, सन्सु दिदी, मेरो आर्टिस्टहरूले त यति कोर्नेले कसैले पैसा माग्नु भएन, कसैले हुन्छ नि त्यो हुन्छ नि मेरो फिल्म होइन उहाँको सपना बनेपछि गएर, त्यसको लागि म जीवनभर थ्याङ्कफुल छु दिदी, सबै मेरो आर्टिस्ट, मेरो टिमहरूप्रति। I think गीत गरिरहँदै हुन्थ्यो समीम, पल, करिश्माहरू दिपिकाको गोडा दबाउँदै मसाज गरिरहेको हुन्थ्यो दिदीहरू, लाइक त्यस्तो अवस्थामा सुटिङ गरिएको फिल्म हो यो। तर त्यो कम्प्रोमाइज देख्नुहुन्न तपाईँले फिल्ममा, ढुक्क हुनुहोस्। मेरो यो इमोसन भन्दा पनि हो जोडिएको केही इमोसनहरू छ, तर मेरो इमोसनले गर्दाखेरि कमजोर फिल्म बनाएर म त्यसको क्रेडिट लिन चाहन्न। फिल्म मैले स्ट्रङ बनाएको छु, म त्यसको लागि I'm sure जीवनमा म यो पहिलो फिल्म भन्न चाहन्छु। ढुक्क हुनुहोस्, मैले मायावी तपाईँले हेर्दाखेरि धेरै ठाउँमा हाँस्नुहुन्छ, धेरै ठाउँमा रुनुहुन्छ। Thank you so much.
Okay, thank you. प्रशंसा गर्नुभयो र कस्तो रह्यो काम गर्दाको कुरा, अनुभव, केही कुरा राखिदिनको लागि अभिनेत्री दिपिका प्रसाईं।
हस्, thank you सचेत दाई। नमस्कार सबैजनामा। हाम्रो चलचित्र मायावीको ट्रेलर रिलिजमा उपस्थित सम्पूर्ण पत्रकार साथी, मेरो एल्डर सबैजनामा Thank you भन्न चाहन्छु आइदिनु भयो। र हाम्रो फिल्म मायावी यहाँसम्म ल्याउनको लागि हेल्प गर्ने एन्टायर कास्ट एन्ड क्रु, फिल्मको हरेक त्यो हेल्पिङ ह्यान्ड्सलाई पनि thank you very much भन्न चाहन्छु। समीमले भने जस्तै अब फिल्ममा त धेरै विविध अडचनहरू, गाह्रोहरू आएकै थियो, किनभने अब सिचुएसन पनि त्यस्तै नै थियो। तर अब त्यो बावजुद हामीसँग यति सपोर्टिङ हेल्पिङ ह्यान्ड्सहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि भनौँ न काममा त्यति दुःख भएन। र तपाईँहरूले लगभग लामो समयको अन्तरालपछि मलाई यो फिल्ममा पनि देख्नुभएको छ, ट्रेलर पनि हेरि नै हाल्नुभयो, कस्तो लाग्यो तपाईँहरूले भन्नुहोला। फिल्मबाट म निकै आशावादी पनि छु, किनभने यो फिल्मकै मार्फत मलाई आफूलाई लाग्छ कि फेरि पनि मैले नयाँ जर्नी सुरु गरेँ जस्तो लाग्छ कि भर्खर डेब्यू गरेँ जस्तो लाग्छ, किनभने लगभग लामो समय तपाईँहरू बिचबाट टाढा रहेँ, सबैले बिर्सिनु भयो कि जस्तो पनि लागेको थियो। तर मायावीको गीतहरू आइरहँदाखेरि चाहिँ मलाई के फिल भयो भने दर्शकले एउटा अपेक्षा राखिदिनु भएको रहेछ फिल्मप्रति र आशा गर्छु उहाँले माया गरिदिनुहुन्छ जसरी हिजोको दिनमा गरिदिनु भएको थियो। र सम्पूर्ण हेल्पिङ ह्यान्ड्सलाई र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दर्शकको माया र साथ आगामी दिनमा पनि यत्तिकै पाउँछु भन्ने आशाको साथ म यो माइक पललाई ह्यान्डल गर्न चाहन्छु। Thank you so much.
Please केही आफ्ना अनुभवहरू चलचित्रसँग सम्बन्धित भनिदिनको लागि म अनुरोध गर्छु।
नमस्ते सबैजनालाई। Firstly thank you so much हजुरहरू आइदिनु भयो। अनि मायावीको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै मेहनत, सबैजनाको मेहनत, एकदमै धेरै रमाइलो एक्सपिरियन्सहरू, सो सबैले बनेको मुभी हो। सो हजुरहरूलाई मनपर्छ भन्ने आशा गरेको छौँ। प्लस हजुरहरूले ट्रेलर हेरिहाल्नुभयो, यसबाट थाहा भइसक्यो कि लभ स्टोरी हो। एकदमै रमाइलो भयो दिवाकर दाईसँग फर्स्ट टाइम काम गर्दाखेरि, सबैजनासँग फर्स्ट टाइम नै होला मेरो। समीम दासँग पनि काम गर्दा, दिपिकाजी, पलजी, सुशील, हजुरहरू सबैजनासँग काम गर्दा एकदमै रमाइलो भयो। सो हजुरहरूले पनि त्यस्तै माया दिनुहुन्छ मायावीलाई भन्ने आशा गरेको छु। So yeah, thank you so much आइदिनु भएकोमा।
ओके, अब म निर्देशक दिवाकर भट्टराईज्यूलाई माइक्रोफोन, करिश्माजी। ओके, अब निर्देशकज्यूले बोल्नुहुनेछ, त्यसपछि म नवनायक, अभिनेत्री र अभिनेताका कुराहरू एकछिनपछि राख्छु। दिवाकरजी, धेरै कुराहरू अंशुजीले पनि भन्नुभयो, धेरै बाधा व्यवधानका साथमा, चाहे त्यो क्लाइमेटले गर्दा होस् वा अरू कारणले गर्दा पनि होस्, त्यो मेहनतका साथमा फिल्म बनेको छ, रिलिजको लागि एकदम तयार अवस्थामा छ, ट्रेलर हेरेका छौँ। समग्रमा मायावीसँग जोडिएका तिता मिठा अनुभवहरू सुनाइदिनका लागि म अनुरोध गर्न चाहन्छु निर्देशक Diwakar Bhattarai।
Thank you so much. पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? अनेस्ट, किनभने मलाई केही पनि छैन, हामीले सबैले फिल्म बनाउँदा मेहनतै गर्छ, मैले मात्र मेहनत गर्ने होइन, सबैले मेहनत गर्ने नै हो, पैसा लगानी भएको हुन्छ, सबैको मेहनत नै परेको छ। तर आउटपुट कस्तो आयो भन्ने कुरामा हो। अब म आफू प्रपर लभ स्टोरी सिनेमाको मेकर अथवा म त्यसमा बढी रिलेट गर्ने हिसाबले मैले बनाउने खालको सिनेमा मैले बनाएको हो यो चाहिँ, किन यो प्रपर रोमकोम फ्यामिली ड्रामा भएको सिनेमा हो। मलाई लाग्छ सिनेमाप्रति म ढुक्क छु, तर पनि एउटा मान्छेहरूलाई रिलेट गर्ने नगर्ने कुरा अर्को कुरा हो। तर म एउटा सर्जक भइसकेले मैले आफ्नो सिर्जना दिने हो, बाँकी त अडियन्स हजुरहरूलाई जे लाग्छ त्यही नै हो क्यारे। अब बाँकी दुःखको कुरा दिदीले भनिसक्नुभयो, प्रायः हामी सबैलाई थाहा छ। अब पानी पर्ने, घाम लाग्ने, त्यो कुराले मेरो पनि दिदीले भने जस्तै पानी पनि मलाई नै पर्थ्यो, घाम मलाई लाग्थ्यो, त्यो स्वाभाविक हो। तर अल ओभर मैले यो फिल्म बनाइरहँदाखेरि चाहिँ नट हामी यहाँ उभिएको मान्छे जति जति मिहिनेत गरेका छौँ नि, मलाई एउटा स्पटदेखि लिएर हरेक क्रु, पोखराको हरेक मान्छेहरूले जो मसँग जोडिएको छन्, म यहाँबाट सम्झिन चाहन्छु शोभित पौडेलजी लगायत सबै मेरो पोखराको साथीहरू, इभन ग्रोसरीको एउटा मान्छेले मलाई हेल्प गरेको छ। सो उहाँहरूप्रति सबैप्रति श्रद्धा, मेरो सबैप्रति नमन, थ्याङ्कफुल छु सबैप्रति। तपाईँ सबैको मेहनत हो, मेरो मात्र होइन यो, किनभने प्रत्येक क्रु, प्रत्येक सिनेमासँग एसोसिएट भएको मान्छेहरूले गरेको मेहनतले नै सिनेमा राम्रो बन्ने हो। त्यस कारणले आज हामी यो स्टेजमा छौँ। हो, लङ ग्याप पछि म एक वर्षपछि यो सिनेमा रिलिजको एक वर्षपछि रिलिज गर्न लागिरहेको छु। त्यस बिचमा मेरो आफ्नो विविध कुराहरूले गर्दाखेरि त्यो गर्न सकिएन। तर फाइनल्ली मैले सिनेमा रिलिज गर्नको लागि बनाएन, राम्रो फिल्म रिलिज गर्नको लागि बनाइरहेको थिएँ। त्यस कारणले मैले ढुक्क भएर पोस्टदेखि लिएर एभ्री कुरामा मैले ढुक्क भएर काम गरेर रिलिज गरेँ। रिलिज गर्नको लागि त म मेबी लास्ट इयर नै रिलिज गर्न सक्थेँ होला, तर मलाई राम्रो फिल्म बनाएर रिलिज गर्नु थियो, किन मैले आफूले मेहनत गरेको फिल्म हो, आफ्नो कथा हो, किन यसमा मैले कसैलाई केही भन्ने ठाउँ छैन। त्यस कारणले यो सबै कुराको अभिभार मेरो टाउकोमा छ। त्यस कारणले फाइनली सिनेमा जब आउँछ, म सबको अगाडि गर्वले ढोका।
छाती फुलाएर प्रिमियर गर्छु, त्यति हिम्मत राखेर फिल्म बनाएको छु। यो हजुरले देख्ने हुनेछ। र बाँकी कुरा त अब हजुरले केही क्वेसन लाग्यो भने भन्ने छु, बाँकी म आर्टिस्टहरूलाई दिएँ। Thank you so much. मेरो टिम हजुरहरू यहाँ आइदिनु भएको छ। म एभ्री मेरो टिमका सबै मेम्बर, मेरो यो सिनेमासँग जोडिएका सबै आर्टिस्टदेखि टेक्निसियनदेखि सबैप्रति थ्याङ्कफुल छु। फर्स्ट अफ अल उहाँहरूप्रति धेरै नै मेरो श्रद्धा छ। यो सिनेमा मैले सुरुवात मात्र गरेको हो, बनाउनु भएको सबै उहाँहरूले हो। Thank you so much.
Thank you so much. अब पालो म नव अभिनेता समीम खानज्यूलाई माइक्रोफोन दिँदैछु। ओके समीमजी, कस्तो रह्यो अनुभव यो टिमसँग काम गर्दा?
Thank you. मेरो त फर्स्ट टाइम हो। यहाँ उपस्थित सबैजनालाई नमस्कार। यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। मेरो एक्सपिरियन्स चाहिँ एकदमै यो फर्स्ट टाइम भएको भएर यसमा अब मेहनतको कुरा नगरौँ होइन, किन सबैको मेहनत छ। हामीले साथ दिएन, क्लाइमेटले साथ दिएन, समयले साथ दिएन, तर हामी जति पनि यहाँ छौँ सबैजना, हामी सबैले मिलेर साथ दियौँ र अब हामीले चाहिएको हजुरहरूको साथ हो र सम्भवतः त्यो पनि मिल्नेछ। यसमा मैले जुन समय हामीले यसमा दियौँ, मलाई के कुराले मोटिभेट गरिरहेको थियो भने जब मैले डाइरेक्टर सरलाई देख्थेँ कि र उहाँ जुन हिसाबले अगाडि निर्धक्क भएर अगाडि बढ्नुहुन्थ्यो, त्यसले चाहिँ मलाई पर्सनली चाहिँ एकदम ड्राइभ गर्थ्यो। र यसमा चाहिँ मलाई एकदमै मेहनत हुन्छ नि, भित्रैबाट मलाई एकदम लागेको चाहिँ दिपिकाको जुन मेहनत छ, I think त्यसमा त डकुमेन्ट्री नै बन्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो पछि गएर पनि आउँछ यो कतै न कतै होइन। र मैले यो टिममा पलसँग, सुशील, करिश्मा, अंशुदी होइन, रवि दाई सबैजनासँग काम गर्न मौका पाएँ। म त एकदम आफूलाई एकदम lucky, I am so fortunate about it. So यो त मेरो नयाँ एक्सपिरियन्स हो, सम्भवतः यसमा मिलेसम्म कन्टिन्यू हुन्छ नै। र एक्सपिरियन्स यो ट्रेलरको कुरा गर्दाखेरि एकदम राम्रो ट्रेलर बनेको छ। मैले त आज फर्स्ट टाइमै हेरेको र यसमा जुन किसिमको क्युरियोसिटीदेखि लिएर जुन किसिमको प्रेजेन्टेसन मैले देखेँ, सम्भवतः यसले सबैजनालाई एक किसिमले एकचोटि चाहिँ आउनै पर्छ है हेर्नको लागि भन्ने खालको मलाई चाहिँ लागिरहेछ। र यसमा अघि पनि भने, साथ धेरै कुराको थिएन अंशु दिदीले भने जस्तै, र यहाँहरूको साथ चाहिँ अवश्य रहनेछ। Thank you.
Thank you so much. अब पालो दिपिका प्रसाईज्यू, अभिनेत्री।